Hello, good morning everyone and जय मसीह सबैजनालाई। फर्स्ट अफ अल परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो सुन्दर दिन दिनुभएकोमा। र सदाको चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूमा रिडिङ अडियो बाइबललाई लिएर। र आजको यस अडियोमा म यूहन्ना र आजको यस भिडियोमा म योहन्ना 2 अध्यायलाई पाठ गर्नेछु। अघिल्लो भिडियोमा मैले योहन्ना 1 अध्यायदेखि स्टार्ट गरेको थिएँ र आजको यस भिडियोमा म योहन्ना 2 अध्यायदेखि पाठ गर्नेछु। जुन अडियोलाई सुरुदेखि अन्त्यसम्म सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताइएका थिए। दाखमत सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिमीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदियाको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर, र तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो भनी तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये त्यो पहिलो चिन्ह येशूले गालिलको कनानमा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदियाको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा, ढुकुर र बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेट्टाउनुभयो। तब डोरीको एउटा कोटरा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू, गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेस्की घोप्ट्याएर तिनीहरूका टेबिल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 40 वर्ष लाग्यो, के तपाईँ त्यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मानिसको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठ्नुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। जब उहाँ निस्तार चाडका भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफूलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। आमेन। योहन्ना 2 अध्याय समाप्त भएको छ र अब आउने नेक्स्ट भिडियोमा म योहन्ना 3 अध्यायलाई लिएर आउने नै छु भन्दै तबसम्मको लागि तपाईँहरू सबैजनाबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन सब शुभ रहेको होस् र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् भन्दै जय मसीह सम्पूर्णमा।